यो वर्ष नेपाली बक्स अफिसमा भिडन्तको लहर नै चलेको छ। अझ यो वर्ष एकसाथ तीन तीनवटा फिल्म जुधिरहेका छन्। जेठको 10 गते तीन फिल्मको भिडन्त पक्का भएको थियो। दानवी, फर्की फर्की र पुजार सार्की जुध्न तयार भएका थिए। तर दानवी पछि सर्दा फर्की फर्की र पुजार सार्की एकसाथ रिलिजमा आए। यसले दुवै फिल्मलाई कुनै न कुनै तवरबाट घाटा भयो। असोज 3 गते तीन फिल्मको प्रदर्शन मिति पक्का भएको थियो। खुस्मा, ह्रस्व दीर्घ र आउटल जुध्न तयार भएका थिए, तर पछि खुस्मा मात्र सोलो रिलिज भयो। असोज 24 गते त्रिपक्षीय भिडन्त पक्का छ। यो मितिमा छक्का पन्जा, 5 बाह्र गाउँ र ज्वाइँसाब रिलिज हुने पक्का भइसकेको छ। यो त्रिपक्षीय भिडन्तमा कुन फिल्मले बाजी मार्ने हो हेर्न बाँकी छ। तर दशैंको बिदाको मौका छोपेर एउटा फिल्ममाथि अर्को थुप्रिँदा फिल्म क्षेत्रलाई नै घाटा लाग्ने टिप्पणी भइरहेको छ। कार्तिकको 30 गते पनि त्रिपक्षीय भिडन्तको लहड निर्माताहरू छन्। यो मितिमा ह्रस्व दीर्घ, केटी हराएको सूचना र बमबहादुर रिलिज हुँदैछन्। असोज 3 मा पनि अन्य दुई फिल्म एकसाथ आएपछि पोस्टपोन भएको ह्रस्व दीर्घले कार्तिकको 30 गते पनि त्रिपक्षीय भिडन्त गर्नुपर्ने देखिएको छ। कार्तिकको 15 गते भने तीनवटा फिल्म नै रिलिजको तयारी थियो। मायामी, एक्टर र पूर्णबहादुरको सारङ्गी यो मिति रिलिजको लागि तयार थिए, तर मायामी पोस्टपोन भएपछि यो मिति दुईवटा नेपाली फिल्म मात्र रिलिज हुँदैछन्। मङ्सिरको 7 गते फिल्म रिलिजको सूची अझ उद्वेग लाग्दो छ। यो मितिमा चारवटा फिल्म रिलिज हुने पक्का भइसकेको छ। यो मितिमा तेल भिसा, अग्निदहन, सारङ र देवबाडी रिलिज हुने पक्का भइसकेको छ। यो मितिमा चारवटा फिल्म रिलिज गर्ने निर्णय किन गरियो निर्माता आफूलाई पनि थाहा छैन होला। यस्तै त्रिपक्षीय भिडन्त फागुन पूर्णिमामा पनि हुँदैछ। फागुन पूर्णिमाको अवसरमा नरसिंह अवतार, होस्टेल 3 र लाज सरम रिलिज हुँदैछन्। हाल यी तीनै फिल्मको धमाधम छायाङ्कन भइरहेको छ। यो वर्ष त्रिपक्षीय भिडन्तको लहड निर्मातामा लामो देखिएको छ। अझ एकसाथ दुई फिल्म रिलिजको सूची त लामो नै छ। एकसाथ फिल्म जुध्दा बक्स अफिसमा कस्तो असर पर्छ भन्ने उदाहरण यसअघि रिलिज भइसकेका फिल्मले देखाइसकेका छन्, तर पनि निर्माताहरूले पाठ सिकेका छैनन्।